सम्झना मात्रै त बाँकी रह्यो नि, अब के नै छैन। दाई एउटा असल कलाकार, एउटा असल हास्य कलाकार, एकदम धेरै खेल्न मन पराउने, एकदम धेरै गीत गाउन मन पराउने। अनि बहिनी मेरो यो आज गीत यस्तो रेकर्डिङ भयो, आज मैले यो काम गरेँ भनेर फुरुङ्ग हुने, सानो कामलाई पनि एकदम फुरुङ्ग हुने कलाकार आरपी दाई। हुन त उमेरले मभन्दा सानो हो, तर म जहिले पनि दाई भनेरै सम्बोधन गर्थेँ। 4-5 महिना मभन्दा सानो हुनुहुन्छ। दाई गुमाएको छौँ। हाम्रो टिमको त वास्तवमा भन्यो भने एउटा हात गुमाएका छौँ, त्यो फिल भएको छ। राति बिहान जे भन्दा पनि एकदम तत्पर हुने, अल्छी नमानिकन काम गर्ने, खालि धेरै खानुहुन्थ्यो। दाई सुगर छ, प्रेसर छ, नखानुहोस् भनेर म गाली गर्थेँ क्या, विशेष चाहिँ म गाली गर्थेँ आरपी दाईलाई। तर आज बेकारमा गाली गरेको जस्तो भइरहेछ क्या, छोडेर जानुभयो। त्यही नै रहेछ सम्झना भनेको, त्यही नै रहेछ। दाईलाई त्यसरी सम्झिन्छु। एउटा असल कलाकार, एउटा असल मान्छे हुनुहुन्थ्यो दाई।
आरपीजी वास्तवमा एकदम सरल स्वभावको, असाध्यै मृदुभाषी। उहाँको जिउ मोटो भए पनि मन पनि त्यस्तै एकदम मोटो, एकदम मन उदारवादी। मैले झ्याइकुटी झ्याइ चलाउँदाखेरि एकचोटि मैले झन्डै 15-20 भाग खेलाउने मौका पाएको थिएँ। सायदै उहाँ जस्तो कलाकार पाउनु अलिक दुर्लभै हुन्छ, त्यो मिलनसार। र उहाँ नहुँदाको अवस्थामा हास्य क्षेत्रमा एउटा ठुलो घटना घटेको छ र त्यो प्रत्याभूति गर्नलाई सायदै नपाएला भन्ने लाग्छ। आरपीजीप्रति धेरै धेरै श्रद्धाञ्जली।
सम्झना भन्नुपर्दा मैले पहिलोचोटि स्टेज प्रोग्राममा जाँदा नै म आरपीसँग गएको थिएँ। सबैभन्दा सम्झना लागेको कुरा त्यो छ। त्यसको साथसाथै मैले आरपीको एउटा गीतमा भिजुअल पनि खेलेको छु। मलाई दिदी भन्नुहुन्थ्यो, म भाइ भन्थेँ। मलाई ए भाइ हामी साथीसाथीको पैसा चाहिँदैन होइन, कलाकारितामा यस्तो गर्नु हुँदैन भनेर मलाई यति गरेर भर्खर भर्खर गर्दा पनि पारिश्रमिक दिएर सानो रोल खेलाउनु भएको थियो। यति मिल्ने यति नै। तर मसँग हिँड्दा मलाई उसले दिदी भन्थ्यो, म भाइ भन्थेँ। बियरको विषयमा चाहिँ म एकदम गाली गर्थेँ, ए मोटो छौ तिमी, यस्तो बियर नखाऊ भन्छ। होइन दिदी म खाँदिनँ भन्थ्यो, खानेमा तिन चारवटा त्यति मात्र उसको नराम्रो। अरू भन्नुहुन्छ भने उसको नराम्रो भन्ने चिजै मलाई थाहा छैन। अहिले गुमाउनु पर्दा साह्रै दुःख लागेको छ। म त सुन्ने बित्तिकै सक भएर सुरुमा मैले दिपालाई फोन गरेँ, ए के सुन्नु पर्यो, यो साँचो हो कि होइन भनेर। दिपाले हो यार गयो भन्दा हामी दुईजना फोनमा धेरै रोयौँ। एकदम अब के भन्नु, राम्रो होस्, उसको सम्झनाहरू जहिले पनि रहिरहोस् फिल्म इन्डस्ट्रीमा, हास्य कलाकारमा। जस्तै उसले खेलेको छक्का पन्जा 100 दिन मनाउन सफल भयो, त्यही भन्न चाहन्छु।
आरपीजी झन्डै चित्त सुरु भएको 50% 12-13 वर्षको अवधिमा चाहिँ 5-6 वर्षपछि आगमन हो। आगमनको केही समयमा नै उहाँको यो तोतला बोली र लादालाम भन्ने क्यारेक्टर क्लिक भयो। सरल हुनुहुन्थ्यो, टिपिकल विषयमा गीत गाउनुहुन्थ्यो र मैले अहिले जुन श्रद्धाञ्जलीमा जुन गीत सुन्नुभयो बज्यो सारङ्गीमा माली गाईको घिउ मनपर्छ पर्दैन यो मेरो जिउ, त्यो भिडियो डाइरेक्सन गर्ने सौभाग्य मैले पाएँ। त्यो भिडियोको डाइरेक्सन चाहिँ मैले गरेको। विराटनगर जानुभन्दा एक दिन अगाडि बिहान मेरो घरमा फोन गरेर आउनुभयो। नर्मली मेरो उठबस भेटघाट चाहिँ कम हुन्थ्यो, झन्डै 5 महिना 6 महिनापछि फोन गर्नुभयो, दाइ एउटा भिडियो पनि बनाउँछु म विराटनगरबाट फर्केर भन्नुहुन्थ्यो। मैले हस् भने। एउटा राम्रो कलाकार, लोकप्रिय कलाकार, सरल, हेल्पफुल, केही भने कि दौडिहाल्ने खालको नेचरको एउटा व्यक्ति हुनुहुन्थ्यो। अब आजको मितिसम्म पनि विश्वास गर्न सकिरहेको छैन उहाँ हामीसँग हुनुहुन्न भनेर। यही नै हो मैले आरपीजीलाई सम्झिने।
सबभन्दा पहिला म आरपी भट्टराईजीलाई म कसरी सम्झिन चाहन्छु भने आरपीजीसँग मेरो यात्रा पाल्पा महोत्सवमा सँगै यात्रा गरेका थियौँ। मेरै गाडीमा हामी दाजुभाइ गएका थियौँ। पाल्पा हामी 2 दिन बस्यौँ, जाँदाखेरि आउँदाखेरि। र अनि आरपीजी मेरो घरमा एक दिन सुत्न आउनु भएको छ। त्यो बेलामा एउटा ज्याकेट पनि थियो, त्यो ज्याकेट पनि अहिले मेरो घरमा छोड्नु भएको छ। त्यो ज्याकेट म हेर्छु पनि आरपीजीको। र उहाँ ज्यादै मिलनसार, ज्यादै नै कामप्रति ज्यादै इमान्दार व्यक्तित्व, सबैलाई श्रद्धा गर्ने र सबैको सम्मानित व्यक्ति हुनुहुन्थ्यो उहाँ, होइन। उहाँ मान्छे मोटो भए पनि उहाँको दिमाग ज्यादै चतुरो दिमाग थियो र म उहाँको घर परिवारसँग नजिक छु। र अन्तिम विदाईमा म दीपक दाई, दिपा दिदी र म पनि विराटनगरै गएको थियौँ अन्तिम विदाई गर्नलाई। उहाँको मातासँग मेरो त्यस्तिकै राम्रो सम्बन्ध, दुईटा छोराहरूले अङ्कल भन्ने, भाउजू इजरायलबाट आउनु भएको छ, भाउजूसँग पनि राम्रो, म उहाँहरूको घरमा गएर खाना खाने। र एउटा कुरो र दोस्रो कुरो के हो भने पार्टीगत रूपमा पनि जस्तै उहाँ चाहिँ अलिकति डेमोक्रेट विचारधाराको मान्छे, म पनि डेमोक्रेट विचारधाराको मान्छे भएको हुनाले हामीले धेरै पार्टीगत कार्यक्रमहरूमा पनि सबैमा सहभागी बन्यौँ र उनी ज्यादै मिलनसार साथीलाई आज हामीले गुमाउनु पर्दा बहुत भाविल भएको छु र उहाँको आत्माले शान्ति पाओस् र उहाँको वैकुण्ठमा बास होस् भन्ने म भगवानसँग प्रार्थना गर्न चाहन्छु।
आरपी दाईसँग मेरो एक दुईचोटि भेट भयो यस्तै कार्यक्रमको सिलसिलामा, तर म उहाँसँग पर्सनली कार्यक्रममा चाहिँ गएको छैन। तर पर्सनल भेटघाट हुँदा चाहिँ उहाँ एकदमै असल व्यक्ति, एकदमै उहाँको स्वर, उहाँको गीतहरू, उहाँको कला, उहाँको हास्य व्यङ्ग्यको यात्रा, हामीभन्दा धेरै सिनियर दाई हुनुहुन्छ। उहाँ बित्दा एकदमै भावुक भएको छु, एकदमै दुखी छु। दाईको आत्माले शान्ति पाओस्।
आरपीलाई सम्झिँदाखेरि सबै मृत्यु पश्चात मानिसको गुणगान गाउँछन्, म त्यस्तो होइन। उसँग राम्रा नराम्रा दुवै गुण भएका मान्छे थियो, सामान्य मान्छे, म जस्तै, हामी जस्तै, तपाईँ जस्तै, अरूको लागि राम्रो, आफ्नो लागि घातक मान्छे थियो। अरूलाई फाइदाजनक, आफ्नो लागि हानिकारक, अरूको लागि सहयोग गर्ने, चलचित्रमा यो क्षेत्रमा समर्पित, तर आफ्नो लागि घातक, किनभने मजाले स्वास्थ्य ख्याल नराखी खाने, मजाले खाने, जिउ कस्तो छ, मेरो प्रेसर कस्तो छ त्यो याद नगर्ने, त्यस्तो खालको थियो। र तथापि इन्डस्ट्रीको लागि चाहिँ राम्रो, मलाई चाहिँ सबभन्दा बढी अलि सहयोग गर्ने हात कम बनाएको, एकदमै हात गलेको महसुस भएको छ, त्यही मात्रै हो।